हामीले केही हप्ता अगाडि अर्थात् केही समय अगाडि यसमा कलमी लगाएका थियौँ, जुन रुख टमाटरमा है। यो रुख टमाटरको हामीले कलमी लगाएको भागमा कलमी लगभग परिपक्वता अर्थात् यसमा जरा आउन थालिसकेको छ र यो रुखको माथिल्लो भागमा चाहिँ एकदम मजाको हेर्नुहोस् है, यति मजाले रुख जस्तै हाँगो छ, जुन हाँगोमा चिचिलाहरू प्रशस्त लागिसकेका छन् र फुलहरू खिलिरहेका छन् र माथिल्लो भागमा दुईवटा भन्दा बेसी हाँगाहरू तीनवटा हाँगाको रूपमा परिणत भइसकेको छ है साथीहरू। अब यो रुख हामीले अर्को ठाउँमा सार्दाखेरि निरन्तर रूपमा फलिरहन्छ र यसबाट हामीले धेरै फलहरू खान सक्छौँ अर्थात् लिन सक्छौँ। त्यसैले गर्दा हामीले एउटै रुखमा पनि धेरैभन्दा धेरै कलमी पनि लगाउन सक्छौँ र कलमी लगाएर चाहिँ हामीले के गर्न सक्छौँ, रुखलाई, पुरानो रुखलाई पनि जुवानी जस्तो बनाउन सक्छौँ। जुन हामीले यो कलमी लगाएको भागमा जब हामीले यो कलमी लगिसकेको हुन्छ त्यो फेदबाट अर्को नयाँ हाँगा अर्थात् नयाँ टुसाहरू र नयाँ बिरुवाहरू उम्रिएर चाहिँ यसमा चाहिँ के गर्न सक्छ त भन्दा नयाँ पातहरू दिन सक्छ र नयाँ नयाँ बिरुवाहरू, नयाँ हाँगाहरू उत्पादन हुन सक्छ र जसले गर्दा त्यो यो पुरानो रुख पनि बाट पनि प्रशस्त फलहरू लिन सकिन्छ भने यो कलमीबाट पनि हामीले चाँडोभन्दा चाँडो फलहरू लिन सकिन्छ। हामीले अब केही हप्तामा यसलाई हामी चाहिँ कलमीबाट निकालेर चाहिँ हामी बिरुवामा रोप्नका लागि तयार भइसकेको साथीहरू। यो चिसोमा ठ्याक्कै रोप्दाखेरि अलिकति सर्न भन्दा पनि अलिकति फस्टाउन टाइम लाग्छ, केही गर्मी केही दिन तातिसकेपछि मात्रै रोप्न सक्छौँ। र अर्को हाँगो पनि हामीसँग छ, यो हाँगामा पनि हामी कलमी लगाउने तयारी गरिरहेका छौँ र कलमी भाँचिसकेपछि यसमा चाहिँ नयाँ टुसाहरू पलाउँछ र नयाँ बोटहरू पलाउन सक्छ। त्यसैले गर्दा यो चाहिँ हामीले कलमीको भागमा हेर्नुहोस्, माथिबाट तीनवटा हाँगाहरू पलाएको छ है, माथि दुईटा र यो छेउमा एउटा गरेर तीनटा हाँगाहरू पलाएको छ र यो चाहिँ अलिकति अग्लो खालको कलमीको रूप लिन पनि सक्छ। त्यसैले गर्दा हामीले यसमा कलमी लगाएका छौँ। अब देख्न सक्नुहुन्छ यो भागमा कलमी लगाएका थियौँ। पहिला हामीले यो रुखलाई माथिल्लो भागमा अलिकति टुसाहरू भाँच दिएर, जुन नयाँ भाँच दिएर चाहिँ तिन चार हाँगाहरू बनिएको थियो र त्यस हाँगाबाट नै हाँगाका हाँगा बनेर चाहिँ हामीले यसमा चाहिँ कलमी लगाएका थियौँ। यहाँ देख्न सक्नुहुन्छ यो भागबाट तीनवटा हाँगा भएको थियो। अब यो छेउको साइडमा रहेको भागमा पनि हामीले अब कलमी लगाउँछौँ र यसबाट हामीले भाँचेर अर्को ठाउँमा रोप्नेछौँ। यसमा पनि हामी कलमी लगाउँछौँ र अर्को ठाउँमा भाँचेर रोप्न तयारी पारिरहेका छौँ साथीहरू। अब त्यसैले गर्दा हामीले यसरी कलमी लगाएका भागहरू प्रत्येक भागहरूबाट नयाँ हाँगा टुसा उम्रिनका लागि यसलाई पनि हामीले नयाँ प्रोसेस गर्नुपर्छ। जब हामीले कलमी लगाएको भाग जरा आइसकेपछि भाँचेर अर्को ठाउँमा रोप्नुपर्छ र त्यो रोपिसकेपछि यस भागबाट पनि नयाँ एउटा हाँगाहरू पलाउने वातावरण बनाउनुपर्छ, जुन त्यसमा चाहिँ हामीले जुन काँचो गोबर दलिदियौँ भने पनि यसमा चाहिँ नयाँ हाँगाहरू पलाउन सुरु गर्छ साथीहरू। त्यसैले गर्दा यसमा चाहिँ हामीले कुनै पनि चिन्ता, हाँगा भाँचिसकेपछि कलमी लगेर भाँचिसकेपछि यसमा हाँगा नपलाउने भन्ने हुँदैन, अर्को हाँगा पलाउँछ। जुन यदि हामीले यो साइडको भागमा यदि नै काटेर लाने हो भने पलाउने सम्भावना हुने थिएन र हामीले यो कलिलो हाँगामा अर्थात् सानो हाँगामा हामीले कलमी लगाएको कारणले गर्दा यसमा चाहिँ फेरि पनि अर्को हाँगा पलाएर चाहिँ हामीले बिरुवाहरू चाहिँ उत्पादन त्यहीँबाट हुन सक्छ साथीहरू। अन्तबाट नभए पनि त्यही ठाउँबाट चाहिँ बिरुवा चाहिँ के हुन सक्छ, उत्पादन हुन सक्छ साथीहरू। त्यसैले गर्दा अब हामीले यो रुखलाई एउटा रुखबाट हामीले पाँच सातवटा रुखभन्दा बेसी रुखहरू बनाउने तयारी गरिरहेका छौँ। त्यसैले गर्दा यहाँ हेर्नुहोस्, फुल फुलिरहेको, फलिरहेको, फुल फेरिरहेको हाँगाहरू चाहिँ हामीले कलमी लगाएका छौँ साथीहरू। यसमा केही पनि फरक पर्दैन, फुल खेलेको भागमा पनि हामीले कलमी लगाउन सक्छौँ, फलेको हाँगाबाट पनि कलमी लगाउन सक्छौँ र यस्ता यस्ता हाँगाहरूबाट हामीले प्रशस्त मात्रामा कलमी लगाएर चाहिँ बिरुवाहरूलाई चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्न सक्छौँ र बिरुवाका लागि अर्थात् बिउ उत्पादन र नयाँ बिरुवाका लागि पनि हामीले त्यसभित्र भएका बियाहरूलाई हामीले सुकाएर तयार पारिसकेका छौँ। त्यसका बियाहरू कसरी तयार पार्ने भन्ने कुराहरू पनि हामीले अघिल्लो भिडियोमा तपाईँहरूलाई हामीले देखाएर जानकारी दिइसकेका छौँ साथीहरू। त्यसैले गर्दा यस्ता खालका बिरुवाहरू जुन कलमीको माध्यमबाट उत्पादन गर्न सकिन्छ, अर्थात् बिउकोबाट पनि उत्पादन गर्न सक्ने दुवैवटा किसिमबाट हामीले उत्पादन गर्न सक्ने भएकाले गर्दा जुन कलमीको माध्यमबाट उत्पादन गरिएको हामीले तत्कालै फलेकै हाँगाहरूलाई पनि गरेर फल तत्कालै लिन सक्छौँ भनेदेखि बिरुवालाई चाहिँ केही समय लाग्न सक्छ है साथीहरू, जुन 6 महिनाभन्दा बेसी पनि लाग्न सक्छ, किनभने ठाउँ अनुसारको मलजल कति पुगिरहेको छ भन्ने कुराहरू पनि त्यसमा पनि निर्भर रहन्छ। अब यसलाई हामी भाँचेर चाहिँ अलिकति पछि भाँच्ने तयारी गरिरहेका छौँ, किनभने यसमा कलमी त बिरुवा हाँगा त हाँगामा जुन जराहरू त प्रशस्त मात्रामा हालिसकेको छ, तर हाँगा हाल्दैमा पनि यसलाई भाँचिहाल्दाखेरि अहिले चाहिँ ठ्याक्कै मङ्सिरको हाराहारी हुँदाखेरि चिसो छ अहिले समय, त्यस कारणले गर्दा अहिले सारेर पनि कुनै पनि अर्थ नहुने भएकोले गर्दा हामीले यसलाई सार्दैनौँ, अलिकति पछि सार्न सक्छौँ। यसमा जराहरू हालिसकेको छ, फलहरू पनि लागिसकेको छ। अब केही फरक पर्दैन, यसमा फल टिपेर खाँदै गर्ने र दिन तातिसके फागुनबाट हामीले यसलाई बिरुवाहरू हाँगा भाँचेर चाहिँ हामीले अर्कामा रोप्न सक्छौँ, जुन कलमी भएको हाँगालाई। यो रुखमा पनि हामीले हाँगामा कलमी लगाउन सक्छौँ, किनभने यसमा पनि नयाँ फुलहरू फुलिरहेको छ, नयाँ हाँगा है। यसमा पनि केही फरक पर्दैन, हामीले जति पनि कलमी लगाएर पनि अर्को यो बिरुवालाई पनि धेरै बिरुवाहरू अर्थात् नयाँ हाँगाहरू धेरै बनाउन सक्छौँ भने अर्थात् यो कलमी लगाएको भागलाई त अर्को ठाउँमा रोपिसकेपछि चाहिँ जति पनि हाँगाहरू बनाउन सकिन्छ, यसलाई कुनै पनि आपत्ति कुनै पनि समस्या हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा हामीले यसलाई हेर्नुहोस्, यो हामीले पहिला टुप्पो भाग भाँचिदिएपछि 3वटा हाँगामा बिरुवाहरू उत्पादन भयो क्या साथीहरू। त्यसैले गर्दा यसलाई पनि कसरी चाहिँ हामीले टुप्पोमा कुन तरिकाले भाँच्यौँ भनेदेखि चाहिँ यसलाई धेरैभन्दा धेरै हाँगाहरू एउटै हाँगाबाट 3टा 4वटा हाँगाहरू बनाउन सक्छ भन्ने कुराहरू पनि हुनसक्छ। यो साइडमा एकदम मजाले हाँगाहरू हामीले छेउछेउबाट देखिसकेका छौँ, जराहरू हालिसकेको छ है। यो कलमीको भाग जुन हामीले चारैपट्टि भाग बाँधे पनि माथिल्लो ठडिएको भागमा मात्रै कलमी लगाएको हो साथीहरू। यति हामीले पहिला उपचार गरिसकेपछि यो रुखमा एउटा पनि कुनै पनि जुन चिसोको कारणले हो या अर्थात् विभिन्न कारणले लागेका ती पातहरू खुम्रिएका बिग्रिएको जस्तो भएको थियो नि, अहिले यति राम्रो भएको छ नि। हामीले जुन घरायसी रूपमा बनाएर औषधिहरू हाल्यौँ, विभिन्न तरिकाहरू गऱ्यौँ, जसले गर्दा यो रुखमा चाहिँ यति मजाले फस्टाएको छ हाँगाहरू। यो सधैँ फल्छ, अब यो कन्टिन्यू रूपमा फलिरहनका लागि मद्दत गर्छ। जुन अब मङ्सिरमा पनि फलिरहेको छ, फुल खिलिरहेको देख्नुभयो, पुसमा पनि यत्तिकै हुन्छ, माघमा पनि, फागुनमा पनि, चैतमा पनि सधैँभरि यो उत्तिकै ढङ्गबाट यसले फुल खेल्ने, फल दिने र उत्पादन दिने भएकाले गर्दा हामीले यसलाई चाहिँ अलिकति राम्रो टमाटर अर्थात् गोलभेडाको रूपमा हामीले यसलाई लिएका छौँ। यसको स्वाद पनि असाध्यै राम्रो हुनसक्छ। कति मजाको हाँगो पलाएको छ हेर्नुहोस्, यी कलमी लाउन कति सजिलो छ, यसमा केही पनि फरक पर्दैन, अत्यन्तै सजिलोसँग राम्रोसँग कलमी लगाएर हामीले यसलाई अर्को ठाउँमा सार्नका लागि अनुकूल हुनसक्छ। र साइडको यो लामो हाँगाबाट चाहिँ अरू पनि हाँगाहरू प्रशस्त छन् साइड छेउहरूमा, यसबाट कलमी लगाउँदा केही पनि फरक पर्दैन, बिरुवाको उत्पादनमा केही पनि फरक पर्दैन साथीहरू। देख्न सक्नुहुन्छ अहिले यो रुख चाहिँ लगभग 2 वर्ष जति भयो लगाएको, धेरै भएको छैन साथीहरू, कम्तीमा पनि अहिले 5 देखि 7 वर्ष यो रहन सक्छ। त्यसैले गर्दा यो ढङ्गबाट हामीले कलमी लगाएर चाहिँ विस्तार गर्न सक्छौँ र यसलाई चाहिँ फलहरू लिन सक्छौँ। कति मजाले फलहरू चाहिँ फलिरहेको छ त। आहा, एउटै हाँगामा 1 2 3 4 5वटा हाँगाहरू बनाइएको छ। जुन यो कसरी हाँगाहरू यसरी चाहिँ धेरै भागमा विस्तार गर्ने भन्ने कुराहरूमा हामी नेक्स्ट भिडियोमा हामी बनाउन सक्छौँ। र अहिले चाहिँ हामीले एउटै हाँगामा 5-6वटा कलमी लगाउँदा पनि केही पनि फरक पर्दैन। त्यसबाट फेरि नयाँ टुसाहरू कसरी पलाउँछ भन्ने कुराहरू पनि भन्ने जानकारी पनि दिइरहेका छौँ। यसमा चाहिँ कलमीबाट चाहिँ हामीले उत्पादन गरिएका बिरुवाहरूलाई चाहिँ धेरै बिरुवाको जति टाइम त यो रहँदैन, थोरै समय जुन 3 देखि 4 वर्ष मात्रै यसबाट चाहिँ उत्पादन लिन सकिन्छ। जुन कलमी लगाएको भागबाट चाहिँ हामीले बाट चाहिँ थोरै समय लिन सकिन्छ भने बिरुवाबाट चाहिँ केही थप समय पनि हामीले लामो समय चाहिँ बिरुवाहरू बाँच्ने सम्भावना रहन्छ। यो चाहिँ हामीले चाहिँ बिरुवाबाट उत्पादन भएको र हामीले कलमीबाट नै यो बिरुवाको चाहिँ हाँगा रुखहरू चाहिँ यो हो।
जुनमा चाहिँ हामीले कलमी लगाएर बिरुवाहरू उत्पादन गर्ने प्रयास पनि गरिरहेका छौँ। यसलाई चाहिँ छिटो विस्तार गर्नका लागि, धेरै चाँडोभन्दा चाँडो उत्पादन लिनका लागि चाहिँ हामीले यो ढङ्गबाट गरेका हौँ। तपाईँले पनि यो ढङ्गबाट रुख टमाटरबाट फाइदा लिनका लागि यो ढङ्गबाट काम गर्नुहोस्, अवश्य पनि राम्रो हुन्छ।